कसरी के गर्ने हो बुवालाई, त्यो बारेमा पनि धेरै कुरा गर्नु छ हजुरसँग।
अब बुवालाई के गर्ने हेर न, यहाँ मेरो आफ्नै बुवा हुनुहुन्छ, मैले मेरो बुवालाई पनि राख्ने कोसिस गरेँ, तिम्रो दिदी मान्दै मान्दैन, राक्षसनी जति परिछे, पटक्कै ससुरोसँग त ट्युनिङै मिल्दैन। अब ससुरोलाई के खान मनपर्ने, उसलाई के मन नपर्ने, अब के भन्नु होला, तनाव दिएर अनि मेरो बुवालाई लगेर दिदी कहाँ राखेको छ। अब तिम्रो बुवा भन्नु न, अब मेरो बुढीको बुवा उसलाई चाहिँ ल्याएर राख्नु पऱ्यो। अब मैले मेरो बुवालाई ल्याएर नराखिकन अब मेरो बुढीको बुवालाई मात्रै राखेर म कसरी बाँच्ने? कि मैले आत्महत्या गर्नु पऱ्यो, कि घर छोडेर हिँड्नु पऱ्यो, कि साली कहाँ आएर सधैँभरि बस्नु पऱ्यो? अब त्यसरी बस्ने नि कुरा भएन।
त्यस्तो आत्महत्या गर्ने कुरा नगर्नु भिनाजु, कहीँ जाने कुरा पनि नगर्नु। अब दिदीलाई सम्झाउनु बुझाउनु, हजुरको बुवालाई पनि ल्याएर राख्नु, अनि मेरो बुवालाई पनि कहिले हजुरकोमा बस्नुहुन्छ, कहिले मसँग बस्नुहुन्छ, कहिले ठुलो दिदीकोमा गएर बस्नुहुन्छ।
ठुल दिदीकोमा त समस्या छ अरे के, त्यो ठुल दिदीको बुढा छन् नि, तिनी एकदम अल्टरे परेछन्, म ससुरो पाल्दै पाल्दिनँ भनेर कुस्ती खेलेर तिनले, मैले थाहा पाएअनुसार त उनले राख्दैनन् रे ससुरो।
हजुर हो,
मैले त राख्दिनँ भने होइन, हेर न अब छोरी, मेरो छोरी फेरि त्यो बुढाखाडा के भन्छ कसो भन्छ, त्यो हजुरबा हजुरआमा भनेपछि अब भोलि अहिले हातखुट्टा चल्दाखेरि त्यस्तो गर्छ भने हातखुट्टा नचल्दाखेरि खुवाइदिनु पऱ्यो, दिशा धोइदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो, पिसाब फेराइदिनु पऱ्यो भने के गर्ने?
त्यो त नातिनी हो नि भिनाजु हजुरबुवाको त। हजुरहरूले अलिकति त्यसलाई संस्कार सिकाउनु पऱ्यो कि, नाति नातिनीलाई जस्तो संस्कार सिकाइन्छ त्यस्तै हुँदै जाने हो कि। हामीले राम्रो कुरा सिकायौँ भने राम्रो हुँदै जान्छन्, नराम्रो कुरा सिकायौँ भने नराम्रो हुँदै जाने हो। बच्चाहरूलाई अलिकति ठाउँमा पनि राख्नुपर्छ, माया सबै हुनु पऱ्यो कि।
के भन्ने, आजकलका बच्चाहरूले हामीले सिकाएको सिक्दैनन्, स्कुलमा टिचरले सिकाएको, कलेजमा टिचरले सिकाएको पनि सिक्दैनन्। आजकलका बच्चाहरू त्यो मोबाइलमा हेरे कता कता के के सिके के के सिके भनेर साध्य छैन। अब यस्तो छ क्या साली, अब तिमीले बरु बाउ चाहिँ लगेर तिमीले पालेदेखि यसो हामीले भेट्न आउँदा नि हुन्थ्यो। अब तिमी एक्लै छेउ, लगेर पाल न त, आफ्नो बाउ पाल्न त त्यस्तो तिमी छोरा भए पाल्नु पर्दैन थियो त।
होइन भिनाजु, म छोरा भएर मात्रै पाल्नु पर्ने भन्ने होइन कि, म छोरीले पनि पाल्नुपर्छ बुवालाई। तर के छ भने नि भिनाजु, म अलिक घरमा एक्लै हुन्छु, बस्दिनँ, मेरो काम बाहिर बाहिर पर्छ, फेरि बुवालाई कसले खाना बनाएर दिने, एक्लै हुनुहुन्छ, कसले हेरविचार बुवालाई कसले गर्छ, फेरि बिरामी हुनुहुन्छ। अनि ल अब म घरै बसेको दिन पनि बुवा एकदमै बिरामी हुनुभयो भने म एक्लो मान्छेले कता के गरेर लिएर जाने के। अनि हजुरको अब साडु भाइ पनि अझै 4-5 वर्ष नआउने भन्नुभएको छ। बुवालाई मैले नहेर्दिनँ भनेको होइन नि भिनाजु,
ठिकै छ, अब के गर्नु त, अब हेरौँ।
अलिक गाह्रो भयो कसरी
गाह्रो भयो भनेदेखि एउटा काम गर्ने मान्छे यसो हेर्ने मान्छे राखेर भयो भने तिमीले पाल्न सक्छौ त, आफ्नो बाउको माया लाग्छ भने।
त्यो पनि विचार गरौँला नि त भिनाजु।
अब विचार गर्ने कहिले विचार गर्ने अब?
अब एक दुई दिन हजुरकोमा बस्दै गर्नुहुन्छ, म अब एक हप्तापछि उताबाट फर्केर आउँछु, अनि त्यसपछि के हुन्छ कुरा गरौँला।
हुन्छ। हेर साली, मेरो कुरा तिमी मान्छे हो भने नि, मान्छे हो भने मात्रै भन्छु, नभए भन्दिनँ म त।
भन्नु न के हो, के कुरा हो भन्नु न पहिला, सुनिहाल्छु नि।
मान्छे हो, मान्छे हो भन् कि मान्दैनौ भन न।
अब मान्ने नमान्ने त्यस्तो नि कुरा हुन्छ र भिनाजु, भनिस् न, मान्छु।
मान्छे भन नि त। मेरो कुरा मान्छे भने तिमीले बुवालाई लगेर राख। तिमी पनि भोलि ज्वरो आउला, टाउको दुख्ला, राति केही समस्या पर्ला, बुवा त हुनुहुन्छ नि कम्तीमा, फोन गर्नुहुन्छ आफन्तलाई, कसैलाई बोलाउनुहुन्छ। अब बुवालाई केही भयो भने पनि तिमी छेउ होइन। एक्लै बस्दाखेरि कहिलेकाहीँ राति हार्ट एट्याक हुन्छ, खाटबाट लड्छ मान्छे, टाउको ठोकिन्छ, कहिलेकाहीँ बाथरुम जान मन लाग्ला, कहिलेकाहीँ पखाला लाग्ला, कहिलेकाहीँ के समस्या पर्न सक्छ मान्छेलाई। त्यतिखेर कोही साथी भएन भने एक्लै चाहिँ अलिकति अप्ठ्यारो छ के, कोही न कोही सहारा चाहिँ चाहिन्छ हेर। सहारा भएन भने मान्छे बेसहारा हुन्छ, बेसहारा मान्छेको दिमागमा के घुम्छ त्यो थाहा हुन्न हेर।
हजुरले भनेको कुरा त एकदमै ठिक हो भिनाजु। अनि यति राम्रो कुरा गर्नलाई नि मैले भनेको मान्छे मान्दैनौ भनेर सोध्नुपर्छ त? ए भिनाजु पनि म त के चाहिँ भन्न लाग्नुभयो होला भनेर चुप्प लागेँ कि एकछिन चाहिँ सोचमा परेँ। हजुरले भनेको एकदम राम्रो हो, हुन्छ म उताबाट फर्किएपछि मै राखौँला। अब काम गर्ने राखेर भए पनि हुन्छ कि के गरेर हुन्छ। अब हजुरहरू पनि कहिलेकाहीँ आउनु पऱ्यो कि मेरोतिर।
तिमी एक्लै छेउ, अब म एक्लै भिनाजु कसरी आउने भन न।
अनि के एक्लो केटी मान्छे भएको ठाउँमा भिनाजु आउन नहुने हो र?
नआउने त होइन, अब जे होस् तिमीले आफ्नो बुवालाई लगाएर राखे चाहिँ म हप्तामा एकचोटि आउँथेँ।
हुन्छ, बुवालाई पनि राख्छु म, नराख्ने होइन, मेरै बुवा हो, मलाई नै जन्म दिनुभएको बुवा हो, मैले त्यो राख्दिनँ पनि भनेको छैन।
हो,
अलिकति बिजी छु, अनि एक्लो हुँदाखेरि बुवा बिरामी हुनुभयो भने के गर्ने, कसरी हस्पिटल लाने म एक्लोले भनेर मात्र त्यति चिन्ता लाग्यो हो भिनाजु मलाई, अरू केही होइन, त्यस्तो केही छैन।
अरू केही होइन त। मलाई अरू कुरो केही पनि थाहा छैन, तँ आफै गर, मेरो बाउलाई पनि लिएर आइज, तेरो बाउ राख्ने भनेदेखि। मलाई अरू कुरो केही पनि थाहा छैन, म अरू केही जान्दैन।
तेरो बाउलाई पाल्ने मेरो ससुरो हुन्, तर तेरो बाउ पाल्दाखेरि मैले मेरो बाउ पनि पाल्नुपर्छ। जा लिएर आइज।
त्यो पछि ल्याउला नि, अहिले के हतार? गएर बसिरहनु भएको छ दिदीकोमा, बस्नु भएको छ, खानु भएको छ, के हतार अहिले चाहिँ?
तेरो बाउलाई नि पछि पालौँला नि त, अहिले के हतार त? कान्छी बहिनी जेठी दिदी कहाँ पठाइदिए त्यसो भए।
दिदीहरूकामै हुनुहुन्थ्यो भने त भइहाल्थ्यो नि, चुप लागेर बसिहाल्नुहुन्थ्यो नि।
अहिले म त म यो घरमा बस्नुपर्छ, तँलाई पोइ चाहिन्छ, म सँगै रहनुपर्छ भनेदेखि तेरो बाउ पाल्दाखेरि मेरो बाउ पाल्नुपर्छ कि पर्दैन त्यति मात्रै भन् ल, त्यति मात्रै भन् ल।
पाल्नुपर्छ, पछि पाल्नुपर्छ, अहिले त बसिरहनु भएको छ त। नबसेको भए त, बस्ने ठाउँ नभएको भए त ठिकै छ, लु ल्याएर पालिहालौँ न भन्नु।
अनि छोरा कहाँ बसिरहेको बाउ छोरी कहाँ गएर बसेका छन्, छोराले कहिले बोलाउला भनेर बसिरहेछन्, छोराले पाल्ने कि छोरीले पाल्ने त छोरा हुँदा हुँदै?
जसले पाले नि हुन्छ आफ्नो बाउ।
तेरो पो दाजुभाइ कोही छैन र पो यहाँ आयो त तेरो बाउ टाँसो लाग्नलाई।
ए अहिले आएर मेरो बाउ टाँसो लागेको भयो?
मेरो बाउ त म छोरो, मेरो बाउको छोरोले पाल्ने हो एक नम्बरमा, छोरो नभए छोरीले पाल्दा नि हुन्छ। तेरो बाउको छोरा थिएनन्, मेरो बाउको छोरा छन् होइन। ल तँ आफै भन्, तँ मेरो ठाउँमा बसेर भन्, आफ्नो बाउ घरबाट निकालेर ससुरो बाउ ल्याएर राख्यो भन्छन् भन्दैनन्? ल भन। हुन त आफ्नो बाउ आमालाई भन्दा पहिला ससुरालाई कस्तो अप्ठ्यारो। ल भन्, तँ मेरो ठाउँमा बसेर भन्, आफ्नो बाउ दिदी कहाँ लगेर राखेर ससुरो पाल्यो भन्छन् कि भन्दैनन्? हुन त यो संसारमा आफ्नो बाउ आमालाई भन्दा श्रीमतीका बाउ आमालाई धेरै माया गर्ने, श्रीमतीका बाउ आमालाई घुमाउने, श्रीमतीका बाउ आमालाई पैसा पठाउने, अब घर बनाएर श्रीमतीको बाउ आमालाई राख्ने पनि छन्। तर म त्यो क्याटेगोरीको परिनँ।
किन पर्नुहुन्थ्यो त? सम्पत्ति ल्याएर खाएपछि अनि खालि मेरै बाउको कुरा। अनि दिदीकामा बस्दा चाहिँ के भयो तपाईँको बाउ बस्दा चाहिँ?
अनि तेरो बाउले पनि दिदी कहाँ लगेर राख नि त, किन यहाँ राखेको?
त जानुहुन्छ एक दिन, कुनै दिन दुई चार दिन बस्नुहुन्छ, दुई चार दिनमा जानुहुन्छ।
मलाई केही कुरा थाहा छैन। मेरो बाउ तैँले लिएर आएर राख्छेस् भनेदेखि तेरो बाउ राख्ने, मेरो बाउ राख्दिनस् भने तेरो बाउ नराख्ने। मेरो कुरा क्लियर।
म अरू कुरा केही जान्दिनँ। दिदीकामा बसिरहनु भएको छ, खाइरहनु भएको छ, जतिखेर नि बाउ बाउ
जा गएर लिएर आइज। तेरो बाउ पाल्दाखेरि मेरो बाउ पाल्नु पर्दैन?
पाल्नु भएको छ त दिदीले, जतिखेर नि बाउ जतिखेर नि बाउ
तेरो बाउ त्यति प्यारो लाग्ने रहेछ तँलाई, मलाई मेरो बाउ प्यारो लाग्दैन? के लाग्दैन? तँलाई जन्म दिने तेरो बाउ हो भने मलाई चाहिँ जन्म दिने मेरो बाउ होइन?
हो भने जानु नि त दिदीकोमा आफै बस्नलाई। मलाई भनिरहनुपर्छ घरिघरि?
ए हो, अब तेरो बाउ आएपछि तँलाई बाउ भए पुग्यो होइन त, छोरी पनि लिएर जाउँ म।
तपाईँ पनि जानु दिदीकोमै बस्नलाई। मैले बाउ भए पुग्छ भनेर कहिले भनेको छु? आफै केही न केही कुरा निकाल्दै झगडा गर्ने मेला गर्नुहुन्छ।
तेरो बाउ
अनि
अहिले थुतुन सुतुन भाँदिन्छु म। अनि
लु भाँच्नु त हेरौँ म कसरी भाँच्नु हुँदो रहेछ।
के बोलिस् रे, के बोलिस् भन् त? तैँले मसँग बोल्ने तरिका त्यही हो? बोल त फेरि। मसला के बोले तैँले? तेरो बाउ पालिरहेको छु मैले यहाँ, मेरो बाउ नपालिकन। अब मलाई के भन्छन् अरूले, साथीभाइले के भन्छन्, गाउँमा के भन्छन्? तँलाई मैले केही भने होइन हेर। तँ अब जा ससुरलाई फकाएर लिएर आइज, दुईजना बुढा बुढा बस्छन् मिलेर, त्यसो भने होइन?
जाउँला नि त कुनै दिन। अहिले हतार पऱ्यो तपाईँलाई,
कस्तो कुनै दिन भने हो तैँले? तेरो बाउलाई चाहिँ राख्न हुने, मेरो बाउलाई राख्न नहुने भन्ने हुन्छ?
आइहाल्नुहुन्छ नि भोलि पर्सि, कहाँ जानुहुन्छ र?
मेरो बाउको सम्पत्तिमा मेरो बाउले बनाएको घर, मेरो बाउले जोडेको सम्पत्ति हो। उहाँ भारतमा कति दुःख गरेर कमाएर ल्याएर जोडेको सम्पत्तिमा तेरो बाउ आएर बस्न हुने, तेरो बाउ सुत्न हुने, तेरो बाउले खान हुने, मेरो बाउ बस्न नहुने, त्यस्तो हुन्छ?
मैले हुँदैन भन्ने छ कहिले?
तेरो मनमा कालो छ।
तपाईँले देख्नु हुँदो रहेछ।
मैले तँलाई भन्दैछु, म 2 दिनको समय सीमा दिन्छु तँलाई, 2 दिनभित्र तँ आफै गएर मेरो बाउलाई यहाँ ल्याइस् भने ल्याइस्, ल्याइनस् भने तेरो बाउलाई निकालिदिन्छु म, यहाँ राख्दिनँ।
हेरौँला न म कसरी निकाल्नु हुँदो रहेछ।
ल तैँले चाहिँ मेरो बाउलाई ल्याएर यहाँ राख्नु नहुने चाहिँ कारण के? मेरो बाउको चाहिँ तँ दुश्मन? के दुश्मनी छ मेरो बाउसँग भन् त?
किन छैन? मेरो बाउ जस्तो सरक्क काम गर्न सक्नुहुन्छ?
किचकिच गरे।
अहिले मेरो बाउ हेर्नु त कति सजिलो, नातिनीले गोठालो जाउँ भन्दा सरक्कै जान सक्नुभयो। तपाईँको बाउलाई चाहिँ कति थोक गर्नुपर्छ, घरमा बसिरहने अनि पकाउने खुवाउने दुनियाँ गर्नुपर्छ, एउटा काम गर्न सक्नुहुन्न।
तेरो बाउको मुख छैन, तेरो बाउले खाँदैनन्
खाए पनि त काम त गर्न जानुभयो त, जानु भएन?
त्यो तिनवटा बाख्रा यसो।
आउन पाउनु भएको छैन, गोठालो जानुपर्ने, घाँस काट्न जानुपर्ने। तिमीहरू बाउ छोरीको टेक्निक होइन यो।
तेरो बाउ हेर्दै गोठालो जस्तो छ, गोठालोको छोरी होस् त, अनि यसो गोठालो जाँदा के बिग्रियो त? अब सकेको काम त गर्नु पऱ्यो नि, बसेर खान पायो, खाना त्यतिकै आउँछ।